लक्ष्मी गदाललाई कोठैमा गएर कालो मोसो दल्ने सिर्जना वाग्लेलाई जेल हुन सक्ने सम्भावना। महिला अधिकार कर्मी लक्ष्मी किशोर बीच हानाहान, लक्ष्मीको कोठाभित्रै आक्रमण। पूरा भिडियो हेर्नुहोला। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी निरन्तर किशोर श्रेष्ठको फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गर्दै आइरहेका छौँ। हामीलाई अन्तिमसम्म हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला र हाम्रो आवाज टिभी युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। लक्ष्मी गदाल र किशोर खतिवड़ाको फलोअप रिपोर्ट तपाईको लागि प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला, मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला। हर पल हर क्षण हाम्रो आवाज टिभी युट्युब च्यानल सदैव तपाईको लागि। मानव अधिकार कर्मीको नाममा हुने गरेको दलाली डरलाग्दो रूपमा मौलाएको देखिएको छ। एउटै समूहबाट समस्यामा पारेकाहरू अहिले दिनौं मिडियामा आउन थालेका छन्। कलाकार किशोर खतिवड़ा र उनकी प्रेमिका लक्ष्मी गदाल बीच समस्या पारेर उनीहरूसँग पैसाका लागि बार्गेनिङ गरेको भिडियो सार्वजनिक भएपछि हामी पनि यसरी नै समस्यामा परेका छौँ भन्दै थुप्रै व्यक्तिहरू सार्वजनिक भएका छन्। कल्पना केसी नाम गरेकी महिला पनि लक्ष्मी गदाललाई फकाएर किशोर खतिवड़ासँग 10 लाख रुपैयाँ माग्न लगाएको समूहले मलाई पनि समस्यामा पारे भन्दै मिडियामा आएका छन्। उनको श्रीमान सुन्दर कुमार केसीलाई 5 महिनादेखि हिरासतमा छन्। नारायण पौडेल र उनको श्रीमती मन्जु नाम गरेकी महिला मिलेर आफूलाई समस्यामा पारेकाले कल्पनाको भनाइ छ। सो समूहले आफूलाई महिला अधिकार कर्मी बताउँदै सिर्जना वाग्लेले पनि सहभागी देखिएको भिडियोमा कल्पनाले बताएकी छिन्। लक्ष्मी गदालले उनीहरूको बारेमा वास्तविकता बताएपछि आफूलाई पनि हिम्मत आएर उनीहरूको बारेमा खुलाउन हिम्मत आएको बताएकी छिन्। आफूले नारायण पौडेलसँग 15 लाख रुपैयाँ लिन बाँकी रहेको र सोही पैसा साटो जग्गा दिने भनेर उनीहरूले भनेपछि मन्जु र कल्पनाको श्रीमान सँगै जग्गा हेर्न भन्दै गएका थिए। त्यो सँगै गएको बेला मलाई कल्पनाको श्रीमानले अनैतिक काम गरे भनेर आरोप लगाएको कल्पनाको भनाइ छ। कल्पना गदाललाई पनि मन्जु नाम गरेकी महिलाले तिम्रो श्रीमान मसँग छन्, म किशोरको श्रीमती हो भन्दै फोन गरेपछि किशोर र लक्ष्मी बीचको समस्या आएको थियो। कल्पना भन्दा पहिला एकजना पूर्व आर्मी रामकुमार खत्री पनि आफूलाई मन्जुलाई नराम्रो म्यासेज पठाएको आरोपमा अदालत आइरहेको भन्दै सार्वजनिक भएका थिए। कल्पना पूर्व आर्मी राजकुमार खत्री र लक्ष्मी गदालको घटनामा एउटै समूह संलग्न भएको देखिएको छ। त्यसमा मानव अधिकार कर्मी बताउने सिर्जना वाग्ले समेत रहेको उनीहरूले बताइरहेका छन्। लक्ष्मी गदाललाई कोठैमा गएर कालो मोसो दल्ने सिर्जना वाग्लेलाई जेल हुन सक्ने सम्भावना। लक्ष्मी गदाल र सामाजिक अभियन्ता भनिने सिर्जना वाग्ले बीच लक्ष्मी गदालको कोठामा गएर हानाहान चलेको छ। सिर्जना वाग्लेले आफूलाई तथा नाम आरोप लगाएर बेइज्जत गरेको लक्ष्मी गदाललाई सामाजिक समाजबाट निकाल्नुपर्छ भन्दै आक्रोशित भएर उनको कोठामा जबरजस्ती ढोका ढकेल्दै गएकी थिइन्। लक्ष्मी गदाल पनि रिसले आक्रोशित भन्दै घरबेटीलाई गुहार्न आग्रह गरेकी थिइन्। लक्ष्मी गदालले आफूलाई बेहुलीको नाटक गर्न लगाएर भद्रकाली मन्दिरमा लगेको आरोप लगाउँदै सिर्जना वाग्लेलाई सुन्नै नसकिने शब्द प्रयोग गरेकी थिइन्। त्यसपछि लक्ष्मी गदालले कोठैमा छिरेर लक्ष्मी गदाललाई हातपात समेत गरेकी छिन्। आफूले 10 लाख लिने योजना बनाएको कुरा पूर्ण रूपमा झुटो हो, त्यसकै लागि मैले वकिल, प्रहरी, प्रशासन धेरै ठाउँमा गएँ, तर अहिले आएर मलाई सामाजिक रूपमा दबावमा गरिन् र भन्दै आक्रोश समेत पोखेकी छिन्। यस विषयमा अभियन्ता डिबी लिम्बूले कडा रूपमा आफ्नो कुरा राखेका छन्। लक्ष्मी गदाललाई समाजबाट निकाल्नुपर्छ भन्दै आक्रोशित भएर उनकै कोठामा जबरजस्ती ढोका ढकेल्दै गएका थिए। लक्ष्मी गदालको कोठा तोडफोड गरेर कालो मोसो दलले मानव अधिकार कर्मी बताउने सिर्जना वाग्ले प्रहरी हिरासतमा, छिमेकीले खोलिदिए यस्तो रहस्य। पूरा भिडियो हेर्नुहोला। केही दिन यता नायक किशोर खतिवड़ा र लक्ष्मी गदाल र आफूलाई महिला अधिकार कर्मी बताउने सिर्जना वाग्लेको कारणले सामाजिक सञ्जाल तातेको छ। किशोर खतिवड़ालाई विभिन्न आरोप लगाउँदै उनको प्रेमिका लक्ष्मी गदाल सार्वजनिक भएपछि सुरु भएको यो घटनाले नयाँ मोड लिएको छ। अन्तिममा लक्ष्मी र किशोर मिल्ने भने अधिकार कर्मीहरूलाई पैसाका लागि बार्गेनिङ गरेको आरोप लगाइरहेको छन्। लक्ष्मी गदालले आफूलाई सिर्जना वाग्लेले किशोरसँग 10 लाख रुपैयाँ मागेर मलाई पनि 2 लाख रुपैयाँ दिनु भनेर सार्वजनिक गरेपछि उनीहरूको बीच विवाद बढेको हो। किशोर र लक्ष्मी 3 वर्षसँगै बसेका थिए। उनीहरूबीच श्रीमान श्रीमतीको सम्बन्ध थियो भनेपछि सिर्जनालाई पैसाको बार्गेनिङ गरेर आफूहरूबीच आवश्यक फाटो पारेको भन्दै लक्ष्मीले उल्टै सिर्जनालाई आरोप लगाएकी थिइन्। त्यसपछि सिर्जनाका कारण हामी पनि समस्यामा परेका छौँ भन्दै अन्य व्यक्ति पनि मिडियामा आएका छन्। पोखराबाट केही व्यक्तिहरू सिर्जनाले आवश्यक रूपमा हामीहरूलाई फसाएर लाखौं रुपैयाँ असुल गरेको भन्दै आएका थिए। त्यसपछि सिर्जना निकै रिसाएकी छन्। उनीहरूबीच प्रहरीको अगाडि निकै ठूलो लफडा भएको थियो। उनले आफ्नो बारेमा आवश्यक आरोप लगाएको भन्दै रिसाएकी छन्। निकै आक्रोशित भएकी लक्ष्मीमाथि हातपात भएको छ। लक्ष्मी सडकमै ढलेकी छिन्। पुरा भिडियो हेर्नुहोला। हामी फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गरिरहेका छौँ। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी निरन्तर किशोर खतिवड़ा र लक्ष्मी गदालको फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गरिरहेका छौँ। महिला अधिकार कर्मी लक्ष्मी किशोर बीच हानाहान, लक्ष्मीको कोठाभित्रै आक्रमण। केही दिन यता नायक किशोर खतिवड़ा र लक्ष्मी गदाल र आफूलाई महिला अधिकार कर्मी बताउने सिर्जना वाग्लेको कारणले सामाजिक सञ्जाल निकै तातेको छ। किशोर खतिवड़ालाई विभिन्न आरोप लगाउँदै उनको प्रेमिका लक्ष्मी गदाल सार्वजनिक भएपछि सुरु भएको यो घटनाले नयाँ मोड लिएको छ। अन्तिममा लक्ष्मी र किशोर मिल्ने भनेपछि अधिकार कर्मीलाई पैसाका लागि बार्गेनिङ गरेको आरोप लगाएका छन्। लक्ष्मी गदालले आफूलाई सिर्जना वाग्लेले किशोरसँग 10 लाख रुपैयाँ मागेर मलाई 2 लाख रुपैयाँ दिनु भन्दै सार्वजनिक गरेपछि उनीहरूबीच विवाद बढेको थियो। किशोर र लक्ष्मी 3 वर्षसँगै बसेका थिए। उनीहरूबीच श्रीमान श्रीमतीको सम्बन्ध थियो भने सिर्जनालाई पैसाको बार्गेनिङ गरे आफूहरूबीच आवश्यक फाटो पारेको भन्दै लक्ष्मीले उल्टै सिर्जनालाई आरोप लगाएकी थिइन्। त्यसपछि सिर्जनाका कारण हामी पनि समस्यामा परेका छौँ भन्दै अन्य व्यक्ति पनि मिडियामा आएका थिए। पोखराबाट केही व्यक्तिहरू सिर्जनालाई आवश्यक रूपमा हामीहरूलाई फसाएको लाखौं रुपैयाँ असुल गरेको भन्दै त्यसपछि सिर्जना निकै रिसाएकी छिन्। उनीहरूले प्रहरीकै अगाडि निकै लफडा भएको थियो। आफ्नो बारेमा आवश्यक आरोप लगाउँदै भन्दै रिसाएकी छन्। निकै आक्रोशित भएकी लक्ष्मीमाथि हातपात हालाहाल भएको थियो। केही दिन यता नायक किशोर खतिवड़ा र लक्ष्मी गदाल आफूलाई महिला अधिकारवादी बताउने सिर्जना वाग्लेको कारणले सामाजिक सञ्जाल तातेको छ। किशोर खतिवड़ालाई विभिन्न आरोप लगाउँदै उनको प्रेमिका लक्ष्मी गदाल सार्वजनिक भएपछि सुरु भएको यो घटनाले नयाँ मोड लिएको छ। अन्तिममा लक्ष्मी र किशोर मिल्ने भनेपछि महिला अधिकार कर्मीलाई पैसाको लागि बार्गेनिङ गरेको आरोप लगाएका छन्। लक्ष्मी गदालले आफूलाई सिर्जना वाग्लेले किशोरसँग 10 लाख रुपैयाँ मागेर मलाई 2 लाख रुपैयाँ दिनु भनेर सार्वजनिक गरेपछि उनीहरूको विवाद बढेको थियो। किशोर र लक्ष्मी 3 वर्षसँगै बसेका थिए। किशोर र लक्ष्मी 3 वर्षसँगै बसेका थिए। उनीहरू बीच श्रीमान श्रीमती सम्बन्ध थियो भने सिर्जनालाई पैसाको बार्गेनिङ गरेको आफूहरू बीच आवश्यक फाटो पारेको भन्दै लक्ष्मीले उल्टै सिर्जनालाई आरोप लगाएकी थिइन्। त्यसपछि सिर्जनाका कारण हामी पनि समस्यामा परेका छौँ भन्दै अन्य व्यक्तिहरू पनि मिडियामा आएका छन्। पोखराबाट केही व्यक्तिहरू सिर्जनालाई आवश्यक रूपमा हामीलाई फसाएको लाखौं रुपैयाँ असुली गरेको भन्दै आएका थिए। त्यसपछि सिर्जना निकै रिसाएकी छिन्। उनीहरूको प्रहरीकै अगाडि ठूलो लफडा भएको थियो। उनीहरूले आफ्नो आवश्यक आरोप लगाउँदै रिसाएकी छन्। निकै आक्रोशित भएकी लक्ष्मीमाथि हातपात हालाहाल भएको थियो। लक्ष्मी सडकमै ढलेपछि प्रहरीले हिरासतमा लिएको थियो। हाम्रो आवाज टिभी युट्युब च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई धन्यवाद। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला। हेरिसक्नु भएको छ तपाई कमेन्ट गर्न पनि सक्नुहुन्छ। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी किशोर खतिवड़ा र लक्ष्मी गदाल बीचको पछिल्लो क्रममा भएको वास्तविकता विवाद के हो त भनेर हामी फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गरेका छौँ। हाम्रो आवाज टिभी युट्युब च्यानललाई हेर्दै गर्नुहोला। अहिलेलाई बिदा हुन्छौँ। अर्को फलोअप रिपोर्ट लिएर पुनः उपस्थित हुनेछौँ। हस्त नमस्ते।